ला है साथीहरू, मलेसियामा रहनुभएका सम्पूर्ण दाजुभाइहरूको लागि एकदमै खुसीको खबर फेरि आयो। अब मलेसियामा पनि अब बेसिक स्यालेरी 1700 देखि 1800 हुने भयो। तर 1700 देखि 1800 बेसिक हुने बित्तिकै अब कतिजना साथीहरूलाई यस्तो पनि लाग्न सक्छ कि हो 1700 देखि 1800 बेसिक भयो भने सामानको रेट बढ्छ, महँगाइ हुन्छ। त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यो त म भन्ने कुरो पनि भएन हैन। तर जुन चाहिँ अब यता अलि समाचार आएको छ, त्यो समाचार यस्तो पनि हो कि अब लाग्यो कि तपाईहरुलाई पनि भनिदेऊ भनेर मैले यो भिडियो बनाएको। हुन त पहिला पनि मैले एकपल्ट यो एउटा भिडियो बनाएको हैन कि मलेसिया खुल्छ भनेर सेप्टेम्बरदेखि, तर धेरै साथीहरूले अब विश्वास पनि गर्नुभयो, धेरै साथीहरूले यसो गाली पनि गर्दैछ, धेरैले कमेन्टमा आएर सोधेको पनि छ, हो साँच्चीकै हो कहिलेदेखि खुल्छ भनेर। त्यो भिडियोमा मैले भनेको थियो कि आउँदो सेप्टेम्बरदेखि खुल्छ भनेर हैन। तर आउँदो सेप्टेम्बरदेखि हैन, त्यो मलेसियामा अहिले कामदारको अलि अभाव भएर हैन अहिलेदेखि नै खुलेछ मलेसिया। मलेसिया अहिलेदेखि अब नेपालमा पनि डिमान्ड गइसकेछ। अब जति जति साथीहरूलाई आउनु इच्छा छ, मन छ भने आउनु होला। तर अब यता आएर फेरि ओभर टाइम चलेन भने, यस्तो चलेन भने त्यो पनि म ग्यारेन्टी लिँदैन है, किनभने मलेसियाको स्थिति पनि अहिले उस्तै छ। ओभर टाइम चल्दैन धेरैजसो कम्पनीमा, धेरैजसो कम्पनीमा सधैँ कामै हुन्छ। त्यो तपाईँहरू आफै सोचेर आउनुहोला। र यसमा पनि यसो छ एउटा हैन, 4 लाख 5 लाख अब हाम्रो नेपालमा त एउटा छँदैछ नि दलालको, अब 4 लाख तिर्ने 5 लाख तिरेर यता आउने, यता आएपछि अब फेरि काम 8 घन्टा भयो, 1500 बेसिक भयो, यस्तो पनि छँदैछ हैन। त्यो आफ्नो त्यो सावधान आफै अपनाउनु होला, म कसरी आउँछु भनेर अलि राम्रो हुन्छ भनेर। अब धेरैजसो धेरै दलालहरूको फेरामा पनि नपर्नु होला। त्यो त तपाईँहरूकै सोच्नुपर्ने, तपाईँहरूले नै सोच्नुपर्ने त्यो कुरो हो। अब हुन्छ नि कतिजनाले यसो भन्छ, हामी त नेपाली हो नि, जहाँ पनि जसरी पनि विश्वास गरिहाल्ने हो होइन, जसले जस्तो भन्यो विश्वास गरिहाल्यो, त्यस्तो विश्वास पनि नगर्नु कि यतिमा पठाइदिन्छ भने राम्रो काम हुन्छ भने यस्तो हुन्छ भने। अनि थाहा छैन भने तपाईँहरूलाई होइन, थाहा छैन भने यदि कम्पनीहरूको बारेमा यसो उसो गाउँलेहरू धेरै हुन्छ, हामी जस्तो साथीभाइ दाजुहरू हामी जस्तो दाजुभाइ साथीहरू पनि यता धेरै हुन्छ हैन। अब कसैलाई पनि सोद्धा पनि हुन्छ, यो हो यो कम्पनी कस्तो छ, अनि मलेसियाको त्यो अहिले फ्री टिकट फ्री भिसा छ कि के कसो छ, त्यो सोद्धा तपाईँहरूलाई इन्फर्मेसन पाइहाल्छ नि। त्यही भएर तपाईँहरू एकदमै पुरै दलालको फेलामा नपर्नु होला। ठिकै छ, आउने इच्छा छ भने आउनु। अब म एउटा जानकारी पाएको थिएँ, त्यो जानकारी अब दिने त मेरो तपाईँहरूकोसम्म पुर्याउने मेरो जिम्मा थियो, मैले पुर्याइदियो। अनि आउनु इच्छा छ भने आउनु, आउने इच्छा छ भने नआउनु।